मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता डाक्टर सुरेन्द्र झा। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल आफ्नो महाधिवेशनको मिति तय गरिसकेपछि केन्द्रीय समितिलाई महाधिवेशन तयारी मूल समितिमा परिणत गरिसकेको छ। सर्वप्रथम लोसपाका नेता डाक्टर झालाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अब संविधान दिवस आउँदैछ, फेरि हरेक वर्ष तपाईँहरूले कालो दिवस अथवा विरोध दिवस मनाउँदै आउनु भएको छ। यसपटक पनि तपाईँहरूले त्यही आह्वान गर्नुभएको छ कालो दिवस मनाउने। अहिले फेरि अब तपाईँहरू कालो दिवस नै मनाउने, यो कतिको सान्दर्भिकता छ, अहिले सान्दर्भिक छ?
यस्तो छ, यो हामीले विरोध दिवस किन मनाउँदै आएका छौँ, यसलाई कालो दिवस भनेर किन भनेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। 2072 सालमा संविधान निर्माण भएर जुन दिन चाहिँ यसको घोषणा भयो त्यो दिन चाहिँ नै हाम्रो आन्दोलनकारी साथीहरू लाखौँ मधेसी जनता सडकमा आउँदाखेरि प्रहरीद्वारा दमन भयो र त्यो बर्बर दमनको कारणले गर्दाखेरि मधेसी नागरिक भन्नुहोस् अथवा आन्दोलनकारी भन्नुहोस्, गोली लागेर त्यही दिन चाहिँ नै हाम्रो मान्छेको मृत्यु भएको छ, मधेसीले चाहिँ शहादत दिनु परेको छ भने हाम्रो घरमा लास चाहिँ नै भइराख्दाखेरि अर्कोतिर तपाईँको चाहिँ संविधान चाहिँ घोषणा हुँदाखेरि त्यो परिवेशमा हामीले त्यो दिनलाई कसरी सम्झिने? शत्रुघ्न पटेलले शहादत दिएको दिन हो त्यो, गोली चलेको दिन हो त्यो, घर घरमा गएर चाहिँ नि महिला बालबालिकालाई चाहिँ नि गाली बेइज्जती अङ्गभङ्ग गरेको दिन हो त्यो पश्चिमी मधेसमा थारू समुदायमा। भने त्यो दिनलाई हामीले सम्झिँदाखेरि त हामीले आफन्त गुमाएका छौँ, हाम्रो चाहिँ नागरिकमाथि हत्या भएको छ, आन्दोलनकारी साथीहरूमाथि चाहिँ नि गोली प्रहार भएको छ। त्यस कारणले गर्दाखेरि त्यो दिनको स्मृति चाहिँ नि हामी दिमागमा ल्याउने बित्तिकै हामीले के लाग्छ भने हाम्रो मानसपटलमा के आउँछ भने हामीमाथि दमन भएको दिन, हामीले आफन्त गुमाएको दिन, हामीले पारिवारिक सदस्य गुमाएको दिन, त्यस दिनलाई त त्यो सदाको लागि त्यो हाम्रो लागि त त्यो बिर्सिन खोजे पनि हामी बिर्सिन सक्दैनौँ नि। त्यस कारणले त्यसलाई विरोध गरिएको, त्यस कारणले हामीले कालो दिवस मनाएको। र अहिले पनि कालो दिवस मनाउनु पर्ने सान्दर्भिकता किन छ भने जुन कारणले गर्दाखेरि हामीले चाहिँ नि संविधानको प्रथम मस्यौदादेखि नै विरोध गर्दै आयौँ, केही महत्त्वपूर्ण मुद्दाहरूमा चाहिँ हाम्रो विमति रह्यो, त्यस कारणले संविधानमा हामीले हस्ताक्षर समेत गरेनौँ। र एकजना चाहिँ नेपाली काङ्ग्रेसको नेता स्वर्गीय प्रदीप गिरीजी र अर्को प्रभु शाहजीले हस्ताक्षर गर्नु भएन यो संविधानमा। त्यो कुराको चाहिँ नि पूर्णतया निरूपण भएको छैन। त्यसरी त्यो जुन जुन कारणहरू ओल्याएर हामीले यो संविधान त्रुटिपूर्ण छ, यो संविधानले लिखित रूपमा विभेद गर्यो, आम नागरिकलाई चाहिँ दुईटा कितामा वर्गीकृत गर्यो, एउटा चाहिँ नि शासक चाहिँ किता र अर्को चाहिँ तपाईँको शोषित किता भनेर जसरी यसमा चाहिँ उल्लेख गरेरै विभेद गर्यो, त्यो विभेदको विरुद्धमा हामीले चाहिँ बोल्दै आएको, सङ्घर्ष गर्दै आएको र अनवरत रूपले हामीले के भन्यो भने यो त्रुटिपूर्ण संविधानले नेपालमा राजनीतिक स्थायित्व दिँदैन र यसले जनताको चाहिँ समृद्धिको आकांक्षालाई परिपूर्ति गर्दैन, नेपालको विविधता भएको चाहिँ समाजलाई यसले एकाकार गर्न सकिराखेको छैन, राष्ट्रिय एकता यसले मजबुत गर्न सकेको छैन। त्यस कारणले यसमा चाहिँ संविधान संशोधन हुन आवश्यक छ भनेर हामीले भन्यौँ। एकपटकको चाहिँ नि संविधान संशोधनको प्रस्ताव पास पनि भयो। दोस्रो पटक चाहिँ तपाईँको प्रचण्ड र शेरबहादुरजीको गठबन्धनको सरकारमा प्रचण्डले चाहिँ संविधान संशोधनको प्रस्ताव संसदमा ल्याउँदाखेरि 61.58% मत प्राप्त गरे पनि तत्कालीन राप्रपा पार्टी र नेकपा एमाले मत नदिएको कारणले गर्दाखेरि त्यो विधेयक चाहिँ तपाईँको संसदमा 62% लगभग मत प्राप्त गरे पनि विफल भयो, दुई तिहाई पुगेन।
दुई तिहाई पुगेन।
र आज तपाईँसँग मैले बोल्दै गर्दाखेरि अहिलेको सत्ता गठबन्धनले देशका ठुला पार्टी नेपाली काङ्ग्रेस र दोस्रो ठुलो पार्टी तपाईँको नेकपा एमाले संविधान संशोधन आवश्यक छ भनेरै उहाँहरूले चाहिँ एउटा गठबन्धन गर्नुभएको छ। एउटा महत्त्वपूर्ण कारण यो पनि हो। र दोस्रो कारण उहाँहरूले आर्थिक समृद्धिलाई भन्नुभएको छ, तेस्रो कारण उहाँहरूले राजनीतिक स्थायित्वलाई चाहिँ ओल्याउनु भएको छ। सो आज हामीले भन्दै आएको मुद्दा आज फेरि गएर चाहिँ नि देश चाहिँ हाम्रो मुद्दामा आएको छ। त्यस कारणले गर्दाखेरि यसको सान्दर्भिकता छ। हामीले आफन्त गुमाएका छौँ, हाम्रो आन्दोलनकारी साथीको हत्या भएको छ, शहादत दिएको दिन हो, हामीले आफन्त गुमाएको दिन हो। त्यसैले यसलाई सम्झिँदाखेरि त हामी कसरी दीपावली मनाउने भन्ने प्रश्न उठ्छ।
हजुर हजुर, भनेपछि यो संविधान रहिरहँदासम्म तपाईँहरूले यसको विरुद्धमा कालो दिवस नै मनाउने, जहिलेसम्म संविधान रहन्छ।
अनि यस्तो छ, किन शहादत दिनु पर्यो? शत्रुघ्न पटेलमाथि किन हत्या भयो? के कारणले उनी सडकमा आएका थिए? तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको आन्दोलनमा न सरिक भएको थियो। आन्दोलनको त केही माइन्डेड छ। हामीले यो संविधानमा केही कुराहरूमा चाहिँ त्रुटि भयो, असहमति राख्यौँ, गम्भीर असहमति राख्यौँ र यो असहमतिलाई सम्बोधन नहुन्जेलसम्म हाम्रो लागि यो कालो दिवस रहने हो।
हजुर
जुन दिन यसको सम्बोधन हुन्छ, जुन दिन चार किलाभित्र जन्मिएको सम्पूर्ण नेपाली राज्यको नजरमा संविधानमा जब समानताको चाहिँ नि प्रत्याभूति जुन दिन हामीले गर्न सक्छौँ, त्यो दिनदेखि मात्रै हामीले दीपावली मनाउने परिस्थिति निर्माण हुन्छ। त्यतिन्जेल चाहिँ हाम्रो लागि कालो दिवस नै हो।
हजुर, जस्तै यो संविधानप्रति असन्तुष्टि जनाउँदै अथवा यो संविधानमा हाम्रा हक अधिकारहरू भएन अथवा सम्बोधन भएन भनेर तपाईँहरूले हरेक वर्ष संविधानको विरोध गर्नुहुन्छ र कालो दिवस मनाउनुहुन्छ, तर त्यही संविधानलाई मानेर तपाईँहरू सरकारमा बस्नुहुन्छ, केन्द्रदेखि प्रदेश, त्यही संविधान अनुसार तपाईँका पार्टीका मन्त्रीहरू शपथ खानुहुन्छ र त्यही संविधानलाई मान्दिन, त्यही संविधान कालो हो भनेर भन्नुहुन्छ। तपाईँहरूमा त्यो किसिमको अहिले पनि आरोपहरू छन्। यो दोहोरो नीति भयो, सत्तामा जाँदा सत्तामा पनि जाने र त्यही संविधान कालो हो भनेर भन्ने, यस्ता किसिमका प्रतिक्रियाहरू आउँछन् सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमहरूमा।
यहाँको भनाइ एकदम राम्रो छ। यो दुई प्रकारको व्यक्तिले यो चाहिँ नि यस्तो प्रकारको चिज भनिराख्नु भएको छ। एउटा चाहिँ केन्द्रीय सत्तामा हावी भएको समूह छ, उसलाई कहिल्यै पनि मधेसी नागरिकहरू चाहिँ राज्य सत्ता सञ्चालनमा सहभागी होस् भन्ने उसको चाहना छैन र उसले चाहिँ नि यो कुरालाई प्रचारमा ल्याएको छ कि उनीहरू कहिल्यै पनि कुनै न कुनै रूपले उनीहरू सत्ताभन्दा बाहिर रहोस्, मुलुक चलाउने चाहिँ नि डाँडो पनि उनीहरूको हातमा जानु हुँदैन। तिनले राज्य ढुकुटीको पैसा खर्च गरेर यो कुरालाई प्रचारमा ल्याएको छ। अर्को कुरा चाहिँ इन्फेरिटी कम्प्लेक्स भएको मान्छेहरूले समेत यो कुरा भन्छ, जसलाई के थाहा छ भने कि मैले गर्न सकिनँ, म सत्तामा जान सकिनँ, मेरो त्यो आँट भएन, मेरो त्यो क्षमता भएन, मेरो त्यो दक्षता भएन, जनताले मलाई त्यो ठाउँमा पुर्याएन, त्यो लघुतावास भएको मान्छेले पनि यो कुरो भन्छ। तर मैले तपाईँलाई एउटा कुरा भनौँ, हामी पृथकतावादी आन्दोलन गरेको होइन, हामी अहिंसावादी शान्तिपूर्ण सङ्घर्ष गरेको संसदीय शक्ति हौँ। तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई तपाईँ सम्झिनुभयो भने आज त्यसको अवशेषको रूपमा दुईटा पार्टी छ। मूल पार्टी एउटा श्री उपेन्द्रजीले नेतृत्व गर्नुभएको र अहिले चाहिँ नि श्री मान्य मोहन ठाकुरजीले नेतृत्व गर्नुभएको मूल रूपमा चाहिँ देखिन्छ र केही साथीहरू चाहिँ नि अहिले अशोक राईजीसँग जानुभएको छ, उहाँहरू देखिनुहुन्छ। हाम्रै नेतृत्वमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको चाहिँ नि आन्दोलन भएको थियो। सो हामीले चाहिँ संसदीय शक्ति भएको हुनाले हामीले यो संविधान निर्माण गर्दाखेरि तपाईँलाई थाहा होला, प्रथम संविधान सभाको घोषणा गरिएकै मितिमा निर्वाचन भएन। हाम्रो आन्दोलनले गर्दाखेरि पुनः अर्को पटक चाहिँ मिति घोषणा भयो र तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग 2064 साल फागुन 16 गते 8 बुँदे सम्झौता भयो र त्यो 8 बुँदे सम्झौतालाई आधार मानेर टेकेर मात्रै यो देशमा संविधान सभाको निर्वाचन भएको थियो र अन्तरिम संविधानलाई हामीले तीन तीन पटक संशोधन गर्नलाई बाध्य तुल्यायौँ तत्कालीन नेतृत्वलाई र त्यो चाहिँ के थियो भने एउटा सहमतिको दस्तावेज थियो। त्यसैले हाम्रो भनाइ के छ भने हाम्रो रिप्रेजेन्टेसन पनि हुनु पर्यो, हामीले कर तिरेका छौँ, यो देशका हामी नागरिक हौँ, हामीले राजनीतिक रूपमा चाहिँ संसदभित्र शान्तिपूर्ण सङ्घर्ष गरेको चाहिँ शक्ति हो र हामी चाहिँ नि यसमा संविधान निर्माण गर्दाखेरि हाम्रो सहभागिता पनि रह्यो। हामीले के मात्रै भनेका छौँ भने त्रुटिपूर्ण कुराहरूलाई सच्याउनुहोस् भनेका छौँ, विभेदपूर्ण भएको कुराहरूलाई सच्याउनुहोस् भनेका छौँ, यो देशको विविधतालाई सम्मान गर्नुहोस् भनेका छौँ। अब त्यो भनेर यदि हामीले हाम्रो प्रतिनिधित्व सत्ता सञ्चालनमा नगर्ने हो भने तपाईँ हामीसँग अर्को के विकल्प रहन्छ? या त यो संविधानले चाहिँ मुलुकलाई निर्देशितै गर्नु भएन, मुलुकको शासन व्यवस्थाको प्रमुख दस्तावेजको रूपमा यो लागू हुनु भएन। लागू हुन्जेलसम्म त यसैमा हामीले आफ्नो स्पेस खोज्ने हो र यो निर्माण गर्दाखेरि पनि हाम्रो योगदान छ। त्यसैले तपाईँलाई यो चाहिँ सत्ताधारी र तपाईँको मूल सत्ता भनौँ न थायी सत्ता जुन छ काठमाडौँको, त्यसले जुन यो भ्रामक प्रचार गर्दैछ कि तपाईँ खस बाहुन आर्य दशनामी भन्दा बाहेकको मान्छेको अनुहार चाहिँ सत्तामा हाली मुहाली हुँदैन भन्ने उनीहरू जुन प्रचार गर्दैछ त्यसमा चाहिँ हामी लाग्नु हुँदैन। आज हामीले राजनीतिक नेतृत्व गर्न खोजिराखेको छौँ। मधेसमा मेचीदेखि महाकाली तपाईँको 20वटा जिल्लाको पपुलेसन 53% छ, तर राजनीतिक केन्द्रबिन्दु अझै पनि पहाड रहेको छ। राजनीतिक रूपले निर्णायक शक्ति चाहिँ पहाड रहेको छ। यो कुरो जुन दिन हामीले बुझाउन सक्छौँ मधेसी नागरिकलाई, आदिवासी जनजातिलाई, दलितलाई, तपाईँको सीमान्तकृत नागरिकहरूलाई, त्यो दिन मात्रै तपाईँको समानताको लडाइँ चाहिँ एउटा निष्कर्षमा पुग्ने हो। त्यसैले मन्त्री भयो भनेर चाहिँ त्यसमा लघुतावास राख्नु हुँदैन, त्यसमा आक्रोश राख्नु हुँदैन। किन मुख्यमन्त्री नबन्ने, किन मन्त्री नबन्ने? हामीले जनताले मत दिएको छ, त्यो मतले मत प्राप्त गरेको हुनाले नै हामी मान्य हो, सांसद हो। हामीले जनताले मत नदिएको भए हामी मान्य सांसद हुँदैन थियो। र यही संविधानभित्र यो मुलुकमा अब यो संविधान कतिन्जेल चल्छ त्यो त हामीलाई थाहा छैन।
हजुर, अब जसरी यो संविधानको 9 वर्ष पुरा हुँदैछ र दशौँ वर्षमा प्रवेश गर्दैछ, जसरी यहाँ 6वटा संविधान नेपालमा आएर गइसक्यो, समाप्त भइसक्यो, सातौँ संविधान हो, यसको आयु कति देख्नुहुन्छ? यो पनि अब एक दशक लाग्ने लाग्यो संविधानको।
अब यस्तो छ, हामीले बुझ्नुपर्ने कुरा, धेरै महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनुभयो। बुझ्नुपर्ने कुरा के हो भने जसले यो संविधान निर्माण गर्दाखेरि डम्फु पिटे, हामीले निर्माण गर्यौँ, विश्वको उत्कृष्ट संविधान हो भने त्यही भन्दै हिँड्ने व्यक्तिहरू, पार्टीहरू अहिले के भन्दैछ भने पुरपुरोमा हात राखेर न्यायालयमा, सर्वोच्च अदालतमा गएर लाइन लाग्छन् छाता ओढेर र त्यहाँ हस्ताक्षर गर्छन् र न्यायालयले भन्छ फलानु व्यक्ति प्रधानमन्त्री भन्छ भने त्यो उत्कृष्ट संविधान होइन रहेछ। अहिले त्यही शक्तिहरूले संविधान संशोधन आवश्यक छ भनेर भने स्वर्गीय सुशील कोइरालाले जुन दिन संविधान चाहिँ प्रोक्लेम गर्नुभयो संसदमा, सँगसँगै तपाईँलाई थाहा छ नि संशोधन विधेयक पनि त्यही दर्ता गर्नुभएको थियो। सो बनाउने बेलामै हामीले चाहिँ निकृष्ट काम गरेको छौँ, गलत काम गरेको छौँ, जनतालाई ढाँटेका छौँ, यो गलत भइराखेको छ भन्ने कुरो त बनाउने मान्छेलाई थाहा थियो त। त्यसैले यो त्रुटिपूर्ण संविधान छ बनाउनेले बुझिसके। आज सरकारको स्थायित्व हुन्छ यो संविधान निर्माण भइसकेपछि 5 वर्ष सरकार चल्छ भन्दै गर्दा तत्कालीन नेकपा 2/3 बहुमतको नजिक नजिक रहेको पार्टी 4 टुक्रा भयो, चलाउन सकेन। अहिले तपाईँ देखिराख्नु भएको छ कि हामी व्यक्ति एउटै भए पनि यो तेस्रो चौथो पटक चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण भइसक्यो 2 वर्ष नबित्दै भन्दा यसको दोष कसले लिने? किन आज यति विधि व्यथिति किन छ? आज तपाईँको चाहिँ नि 35 जना व्यक्तिले अथवा 35 पटक मुख्यमन्त्रीको चाहिँ शपथ ग्रहण भइसक्यो, 241 पटक चाहिँ नि प्रदेशमा मन्त्रीहरूले शपथ ग्रहण गरिसके भन्दा त्यहाँ त्रुटि छ भन्ने कुरो चाहिँ आज स्थापित भएको छ। आज हामीले उठाउँदै आएको एजेन्डा आज मुलुकको एजेन्डा भएको छ कि यो संविधान त्रुटिपूर्ण छ। त्यसैले अब गोहीको आँसु बगाउने होइन, त्यसलाई स्वीकार गरेर संसदभित्र रहेको राजनीतिक शक्तिहरू यसलाई चाहिँ नि महत्त्वपूर्ण विषयहरूमा जुन चाहिँ त्रुटि छ त्यसलाई चाहिँ निराकरण गर्ने, निरूपण गर्ने गरिकन चाहिँ ऋषिमनले अगाडि बढ्यो भने यो संविधानको भविष्य हुन्छ। अझै फेरि जाल झेल टिक्रम कुनै न कुनै बहानामा कुनै न कुनै चाहिँ तपाईँको चाहिँ अफवाह फैलाएर नागरिकलाई विभाजन गर्न खोज्यो भने यो संविधानले यो मुलुकलाई धेरै अगाडिसम्म लिएर जान सक्दैन। मेरो विचार के छ भने व्यक्तिगत रूपमा मैले भन्दै आएको विषय के हो भने अब मुलुकलाई द्वन्द्वमा लिएर जानु हुँदैन। राजनीतिक रूपले यदि द्वन्द्वहरूलाई व्यवस्थापन र निरूपण गर्ने हो भने हामीले यो संविधानमा त्रुटिपूर्ण रहेको धारा उपधारा व्यवस्थाहरूलाई चाहिँ खारिजी गरौँ, नयाँ राम्रो किसिमको कुराहरू त्यहाँ राखौँ, विभेदलाई चाहिँ अन्त्य गरौँ, शोषित र शासक वर्ग भने खडा नगरौँ। यो सबै काम हामीले गर्न सक्यौँ भने यो संविधान चाहिँ सलाइन पानी चाहिँ हामीले दिइराखेको छौँ बेला बेलामा संशोधन गरेर, त्यो होइन कि यसलाई पुनर्जीवन, पुनर्ताजगी र तपाईँको चाहिँ दीर्घकालीन रूपमा यसले काम गर्न सक्छ। होइन भने फेरि शासकको मनोविज्ञानले अगाडि बढ्ने हो भने अब द्वन्द्व भयो भने यो संविधान पनि सकिन्छ र मुलुक चाहिँ आउने 50 वर्षसम्म द्वन्द्वमा जान्छ, त्यो जानु हुँदैन भन्ने हाम्रो भनाइ।
हजुर, अब जसरी तपाईँहरू संविधान संशोधनको जसरी यो दुई दलले सहमति गर्यो, संशोधन गर्ने भन्ने मुद्दा आयो, त्यसपछि तपाईँहरूले यो गठबन्धनलाई समर्थन गर्नुभयो, सरकार बनाउनु भएको छ। तपाईँहरूलाई कसरी यो विश्वास लाग्यो कि यो काङ्ग्रेस एमाले तपाईँहरूले उठाउँदै आएको मागलाई सम्बोधन गर्छ?
विश्वास लाग्ने एउटा कुरा के हुन्छ भने डेमोक्रेसीमा संवादको विकल्प चाहिँ बेहतर संवाद हो। विश्वास लाग्नुको दुईटा आधार छ। एउटा आधार के हो भने जुन अघि मैले तपाईँलाई भने प्रचण्डजीको नेतृत्वमा रहेको सरकारले, काङ्ग्रेसको सहित समर्थन भएको गठबन्धन सरकारले जुन विधेयक संसदमा दर्ता गर्यो, त्यो जुन विफल भयो, त्यो विफल बनाउने शक्ति त तत्कालीन नेकपा एमाले थियो, तत्कालीन त्यो राप्रपा पार्टी थियो संसदभित्र। त्यसपछि खोलामा धेरै पानी बगिसकेको छ। केपी शर्मा ओलीजीलाई हामीले हाम्रो समर्थनमा उहाँ फेरि प्रधानमन्त्री बन्नुभयो। उहाँले संविधान संशोधन आवश्यक छ भनेर टास्क फोर्स गठन गर्नुभयो। उहाँले मधेस आन्दोलनमा लागेको चाहिँ आन्दोलनकारीहरूको मुद्दा फिर्ता लिनुभयो। एक सय तपाईँको चाहिँ 52 जना मान्छेको मुद्दा फिर्ता गर्नुभयो उहाँले। उहाँले पनि यो कुरालाई स्वीकार गर्नुभएको छ कि यो एजेन्डा चाहिँ उहाँले नागरिकताको लागि अध्यादेश ल्याउनु भयो, तपाईँलाई स्मरण होला। भन्दाखेरि त हामीले केपी शर्मा ओलीजीसँग पनि सहकार्य गरेका छौँ। उहाँ पनि हाम्रो मुद्दालाई स्वीकार गरेर चाहिँ कामहरू अगाडि बढाउनु भएको छ। अहिले पनि उहाँ सरकारको नेतृत्वमा हुनुहुन्छ। यो गठबन्धनमा पनि हामी सँगै छौँ। नेपाली काङ्ग्रेससँग हामी सँगै गठबन्धन गरेर चुनाव लड्यौँ। अहिले नेपाली काङ्ग्रेस र हामी गठबन्धनको सरकारले नागरिकता विधेयकलाई हामीले पारित पनि गर्यौँ। एउटा समस्या चाहिँ नि मूल रूपले चाहिँ समाधान नभए पनि लगभग नागरिकताको समस्या समाधानको स्थितिमा हामीले पुर्याएका छौँ। त्यस कारणले हामीलाई के विश्वास छ भने अहिलेको जुन यो सत्ता गठबन्धन छ त्योसँग त्यो समझ पनि छ, बुझ पनि छ र सङ्ख्या पनि छ। किन नेपालको संविधान त तपाईँको यति रिजिड संविधान हो कि सङ्घको चाहिँ नि संसद, राष्ट्रिय सभा र तपाईँको प्रतिनिधि सभा पनि 2/3 चाहियो। बहुमत प्रदेशहरू भनेको 7वटा प्रदेशमध्ये 4वटा प्रदेशको पनि बहुमत चाहियो, 2/3 चाहियो। र त्यसपछि चाहिँ दुईटै प्रदेशसँग बाजिएको कुनै एजेन्डा छ भने त्यो दुईटा प्रदेशको सहमति पनि चाहियो। भने यो काम कतिखेर सम्भव छ भन्दाखेरि जब मूल रूपले जसको गणितीय सङ्ख्या छ त्यो राजनीतिक शक्तिहरू एक ठाउँमा आएर यदि यो कुराले समाधान गर्न खोज्छ भने त्यो सम्भव छ। र अहिलेको चाहिँ नि सत्ता, सङ्घीय सत्ता गठबन्धनसँग त्यो छ। अब प्रतिपक्षमा तपाईँको नेकपा माओवादी पार्टी छ। नेकपा माओवादी पार्टी त सङ्घर्ष गरेरै स्थापित भएको पार्टी हो। यो जुन एजेन्डा हामीले भनिराखेका छौँ त्यो एजेन्डा त उहाँहरूको पनि एजेन्डा हो। त्यसैले यो परिष्कृत कुरामा, अग्रगमनकारी कुराहरूमा चाहिँ नेकपा माओवादी केन्द्र पनि फरक मत राख्न सक्दैन।
हजुर,
त्यसैले हामीले विश्वास छ कि यो हुन सक्छ भन्ने कुरा।
तर नेकपा माओवादी केन्द्रले नै यो संविधान संशोधनको मुद्दाप्रति आशंका गर्दैछ, यो प्रतिगामीतिर यो दुई दलले लाँदैछ भनेर किसिमका चर्को रूपमा विरोध गर्दैछ, खास गरी माओवादीले।
यो स्वागतयोग्य विषय हो। उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ संसदमा, उहाँहरूको सङ्घर्ष 10 वर्ष जनयुद्धको चाहिँ नि धेरै ठुलो योगदान छ। तपाईँको धेरै चिजहरू परिवर्तन आउनुमा, हाम्रो मुलुकमा गणतन्त्र ल्याउनमा उहाँहरूको धेरै ठुलो भूमिका छ। त्यस कारणले उहाँहरूले जति शङ्का व्यक्त गरिराख्नु भएको छ कि यो प्रतिगमनतिर नजाओस्, हाम्रो लागि त्यो त्यति नै राम्रो कुरा हो। किन यो त खबरदारी गर्ने ठाउँमै हुनुहुन्छ उहाँहरू, संसदमा प्रतिपक्षमा हुनुहुन्छ। परिवर्तन अब जुन संशोधन हामीले गर्छौँ त्यो त तपाईँ खोला फर्काउनलाई गर्ने होइन नि त, प्रतिगमनकारी कुराहरूले लिएर आउने होइन नि त। 47 साल हुँदै 17 साल हुँदै 2007 सालमा जाने होइन नि। अझ त्योभन्दा अगाडि तपाईँको चाहिँ त्यो एक परिवारै त्यो राणा शासनमा जहानिया शासनमा जाने होइन नि। त्यसैले त्यो खबरदारीले हामीले सकारात्मक रूपले लिएका छौँ र नेकपा माओवादी केन्द्र परिष्कृत एजेन्डा, अग्रगामी एजेन्डामा चाहिँ हामीसँग साथ रहनुहुन्छ।
हजुर, तर एमालेका नेताहरूबाट जुन किसिमका अभिव्यक्तिहरू आउँछन्, यो देशमा दुई दल मात्रै आवश्यक छ, धेरै दलहरू, साना साना दलहरू अस्थिरता कारक हुन्। त्यस्तै समानुपातिक समावेशिता जुन समानुपातिक छ यो समाज निर्वाचन प्रणाली, त्यसलाई खारेज गर्ने लगायतका कुराहरू जुन आउँदैछ, यी कुराहरूसँग तपाईँ कसरी सहमत हुनुहुन्छ?
होइन, यस्तो छ, अहिले त कुनै नेताले कुनै विचारधारा राख्दाखेरि व्यक्तिगत ओपिनियन हो यो, यसमा त्यति आत्तिहाल्नुपर्ने स्थिति छैन। जतिखेर संविधान संशोधनको सन्दर्भमा जुनसुकै पार्टी र सत्ताधारी समेत पार्टी जब एजेन्डा राखेर टेबलमा हामीले टक गर्छौँ, त्यसपछि यो विषयहरूमा हामीले चाहिँ कुन कुरालाई एक्सेप्ट गर्न सकिन्छ, कुन कुरालाई चाहिँ नि एक्सेप्ट गर्न सकिँदैन, त्यसमा हामी जानुपर्छ। जहाँसम्म तपाईँले भन्नुभयो, नेपाली काङ्ग्रेस निरन्तर तपाईँको चाहिँ प्लुरलिजम, बहुलवाद र मल्टिपार्टी सिस्टम, बहुदलीय प्रणालीको लागि सङ्घर्ष गरेको पार्टी हो। नेपाली काङ्ग्रेसको चाहिँ अवधारणा पत्र नै त्यही छ, मूल चाहिँ नि नीति नै त्यही छ। सो मलाई लाग्दैन कि नेपाली काङ्ग्रेस पार्टी चाहिँ त्यतातिर जान सक्छ, त्यतातिर जान खोज्छ। नम्बर एक। जहाँसम्म नेकपा एमालेको मैले पनि सुनेको छु, केही साथीहरूले यो कुरा भनिराख्नु भएको छ, उहाँहरूसँग हामी तर्क गर्छौँ, डिबेट गर्छौँ। उहाँहरूलाई प्रश्न के छ भने, त्यो मधेसमा एउटा भनाइ छ तपाईँको, नाच्न नआए आँगन टेढो भन्छ अथवा चल्न नआए त रस्ता खराब भनेर मधेसमा भन्छ, नाच्न नआए आँगन टेढो। आज जुन अस्थिरता छ, आज जुन तपाईँको यो प्रत्येक वर्ष तपाईँको चाहिँ एक एक पटक प्रधानमन्त्रीको शपथ ग्रहण हुन्छ,
चारचोटि विश्वासको मत लिनुपर्छ,
चार चारचोटि विश्वासको मत लिनुपर्छ। त्यसको कारण चाहिँ संविधानको कुन चाहिँ धारा उपधारा हो? त्यसको कारण त त्यो नियतमा खोट छ नि, त्यो पार्टी सञ्चालनमा भएको व्यक्तिहरूमा खोट छ नि, व्यक्तिगत तुस छ नि, व्यक्तिगत आकाङ्क्षा छ नि, व्यक्तिगत चाहिँ तपाईँको इगो छ नि। त्यसैले नेकपा एमालेको साथीहरूले चाहिँ उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी बनाउँदाखेरिदेखिको जुन अभ्यास छ, प्र्याक्टिस छ, त्यसलाई एकचोटि म पुनरावलोकन गर्नलाई उहाँहरूलाई अनुरोध गर्छु। त्यस कारणले गर्दाखेरि चाहिँ राजनीतिक स्थायित्व आएको होइन, नीतिले गर्दाखेरि राजनीतिक अस्थिरता आएको होइन, नियतमा खोट भएको कारणले गर्दाखेरि अस्थिरता आएको हो। र अर्को कुरा उहाँहरूले के बुझ्नु पर्यो भने यो मुलुक विविधतायुक्त मुलुक हो, हामी सङ्घर्ष गरेरै आएको हो नि। बहुलवाद र बहुदलीय प्रणालीमा चाहिँ प्रहार गर्नुभयो भने उहाँहरूसँग हाम्रो द्वन्द्व हुन सक्छ, त्यसलाई हामीले मान्दैनौँ, फेरि जनतामा हामी जानुपर्ने हुनसक्छ।
समानुपातिक प्रणालीलाई पनि
समानुपातिक प्रणालीको सन्दर्भमा अब निर्वाचन प्रणालीमा बहस चाहिँ आएको छ कि निर्वाचन प्रणालीले गर्दाखेरि अस्थिरता भयो, कुनै पनि दलले बहुमत ल्याउन नसक्ने स्थितिमा आयो। नेपालको सन्दर्भमा यो कुरा पनि तपाईँको हाम्रो विगतकै अभ्यास हेर्नुभयो भने आउटराइटली तपाईँले रिजेक्ट गर्न सक्नुहुन्छ। 47 सालको चुनावपछि स्वर्गीय गिरिजाप्रसाद कोइरालाले बहुमतको सरकार निर्माण गर्नुभएको थियो। के कुराले उहाँलाई चाहिँ त्यो संसद विघटन गर्नलाई चाहिँ परिस्थिति बनायो भन्दाखेरि उहाँको पार्टीको आन्तरिक कलहले गर्दाखेरि। त्यसपछि पनि तपाईँको नेपाल कम्युनिस्ट पार्टीले बहुमतको सरकार बनायो, लगभग दुई तिहाईको सरकार बनायो। किन चलाउन सक्नु भएन? त्यो समानुपातिकले गर्दाखेरि बिग्रेको त होइन नि, उहाँहरूले गर्दाखेरि चाहिँ बिग्रेको, नेतृत्वको चाहिँ कारणले गर्दाखेरि बिग्रेको। त्यसैले त्यो समानुपातिकलाई दोष दिएर एउटा दलले चाहिँ बहुमत ल्याउँदैन, त्यसकारण यस्तो भयो भन्ने कुरा पनि मलाई त्यति चाहिँ त्यो वैज्ञानिक लाग्दैन नेपालको सन्दर्भमा।
यदि समानुपातिक
अर्को कुरा तपाईँको यो जुन मिश्रित निर्वाचन प्रणाली हामीले ल्याएका छौँ, त्यसको चाहिँ एउटा आफ्नै महत्त्व छ कि नेपाल विविधतायुक्त देश हो, यसमा चाहिँ नि तपाईँको सबैको प्रतिनिधित्व हुनुपर्छ र मान्छेको फेरि व्यक्तिगत जुन तपाईँको क्षमता हुन्छ उच्चतम लेभलमा जान सक्ने, त्यो चिजलाई पनि यसले स्पेस दिएको छ प्रत्येक निर्वाचन प्रणालीबाट। अर्कोतिर चाहिँ समानुपातिकबाट चाहिँ समाजमा बहिष्करणमा परेका अथवा समाजमा धेरै योगदान पुर्याएका विशिष्ट व्यक्तित्वहरू होइन, सबैलाई चाहिँ त्यहाँ लिएर जाउँ भन्ने परिकल्पनाले यो गरिएको हो। तर दुर्भाग्यवश राजनीतिक दलको चाहिँ दलपतिहरूले त्यसलाई व्यवहारमा लागू गर्दाखेरि उहाँहरूले कहाँ कहाँ खोज्नुभयो भन्दाखेरि द्रव्य कसले दिन्छ, साली कहाँ छ, ससुराली खलक कहाँ छ, छोरी कहाँ छ, छोरा कहाँ छ भन्दाखेरि त्यहाँ नै बिग्रेको हो। त्यस कारणले त्यो मेरो भनाइ चाहिँ के छ भने नेतृत्वमा बसेको मान्छे, पार्टीको नेतृत्व, पार्टीमा काम गर्ने व्यक्तिहरू, उहाँहरू चाहिँ नि सही ढङ्गले चाहिँ नि सबै पार्टीका नेतृत्वले चाहिँ यसलाई अभ्यास गर्ने हो भने यो उत्कृष्ट प्रणाली हो, यसमा कुनै समस्या छैन।
हजुर
त्यसैले अभ्यासमा समस्या छ। अब तपाईँको मनै तपाईँको चाहिँ नि विकृत भइदियो भने त जस्तो सुकै संविधान निर्माण गरे पनि त्यहाँ त तपाईँले गलत काम गर्न सकिहाल्नुहुन्छ। त्यस कारणले मेरो भनाइ के छ भने यसलाई तत्काल हामीले यो बेला भइ नसकेको अवस्था हो र यसमा छलफलमा हामी बस्छौँ।
हजुर, अब हामी अलि फरक प्रसङ्गमा, जसरी अब तपाईँकै पार्टीका पूर्व वरिष्ठ नेता रायन महतो पार्टी छोडेर जानुभयो, तपाईँहरूको हालै केन्द्रीय पदाधिकारी बैठकले आफ्ना पार्टीका पूर्व सहकर्मीहरूलाई घर वापसीका लागि आह्वान पनि गर्नुभयो, तर उहाँले रायन महतोले पार्टी घोषणा गर्नुभएको छ, राष्ट्रिय मुक्ति क्रान्ति नेपाल, कसरी हेर्दै हुनुहुन्छ?
अनि यसो छ, उहाँ मेरो पनि नेता हो, मैले उहाँलाई शुभकामना दिन्छु होइन। राजनीतिक सङ्घर्षमा कोही साथी अगाडि बढ्नुहुन्छ भने त्यसलाई हामीले पोजिटिभै लिनुपर्छ, सकारात्मकै लिनुपर्छ। अब जहाँसम्म हाम्रो केन्द्रीय कार्य पदाधिकारी बैठकको निर्णयले जुन एउटा आह्वान गरेको छ त्यसको पनि आफ्नै महत्त्व छ। किन महत्त्व छ भने विगत 17 वर्षदेखि हामीले चाहिँ नि मधेसको राजनीति र खास गरिकन मूल प्रवाहमा चाहिँ आउन नसकेको, बहिष्करणमा परेको नागरिकहरूको लागि हामीले एउटा आवाज मुखरित गरेर काम गर्दै आयौँ। त्यो काम गर्ने क्रममा 17 वर्ष लगभग हामीले बितायौँ। यसमा हामीले धेरै प्रकारको अनुभवहरू आयो, बिटर रियालिटीहरूसँग पनि हामी एन्काउन्टर भयौँ, तपाईँको राम्रो पक्षहरू पनि भयो, नभएको होइन। यसमा कहिलेकाहीँ के हुन्छ भने तपाईँ काम गर्दै जाँदाखेरि अभ्यास नपुगेको व्यक्तिगत कुण्ठा, व्यक्तिगत चाहिँ अपेक्षा, आकाङ्क्षा विभिन्न कारणले गर्दाखेरि हामी चाहिँ साथीहरू चाहिँ हामीसँगै काम गरेको साथीहरू पनि छोडेर जानुभयो, कतिपय साथीहरू निष्क्रिय हुनुहुन्छ, धेरै चाहिँ व्यक्तिको रूपमा चाहिँ दलहरू खुलिराखेको छ। अझ मधेसको चाहिँ जातीय विविधता छ, त्यो जातीय आधारमा पार्टीको अध्यक्षहरू बन्ने एउटा चाहिँ ट्रेन्ड देखिएको छ। सो यो चाहिँ ट्रेन्डले चाहिँ के देखाउँछ भने आउने दिनमा मधेस, खास गरिकन पूर्वी मधेस जुन शक्ति हो राजनीतिक रूपले, त्यसमा पनि धेरै ठुलो क्षति हुन सक्छ। त्यसैले नेताहरूमा एउटा रियलाइजेसन चाहिँ के हो भने let us work for broader perspective and for higher goals. त्यसैले यो अहिलेको म त अझ के भन्छु भने अझ एक कदम अगाडि गएर चाहिँ म के भन्छु भने व्यक्तिहरूको चाहिँ पार्टीभन्दा पनि हामीले चाहिँ अलिकति ठोस शक्ति निर्माण गर्नुपर्छ, बलियो शक्ति निर्माण गर्नुपर्छ। त्यसैले लोकतान्त्रिक समाजवादी पार्टीले आफूसँगै काम गरेको सम्पूर्ण नेता कार्यकर्ता जो निष्क्रिय हुनुहुन्छ, जो अलग अलग पार्टीमा काम गरिराख्नु भएको छ, सम्भव भएसम्म यसको लागि संवाद गरौँ। संवाद गरेर हामी फेरि एकाकार हौँ, राम्रोसँग काम गरौँ। ठिकै छ, अब कहिलेकाहीँ चाहिँ विभिन्न कारणले गर्दाखेरि फेरि सबैले शक्ति पनि अजमाइस गर्यो र 17 वर्षमा चाहिँ हामीले एकचोटि सिंहावलोकन पनि गर्नुपर्छ आफ्नो क्रियाकलापलाई, गतिविधिलाई, र आउने दिनहरूमा चुनौतीहरू बढ्दै जानेछ भन्ने हामीले लाग्छ, आकलन लाग्छ। त्यसैले जति हामी एकजुट हुन्छौँ त्यति हामी शक्तिमा आउँछौँ। त्यसैले आह्वान गरेको हो। अब राजेन्द्र सरले पार्टी खोल्नु भएको छ, राम्रो कुरा हो। पार्टी खोलेर पनि हामी एक ठाउँमा आउन सक्छौँ, उहाँलाई आउन मन लागेको खण्डमा अथवा काम गर्न सक्ने वातावरण भएको खण्डमा। एकै ठाउँमा एउटै पार्टीमा काम गर्न नसके पनि एजेन्डामा हामीले चाहिँ नि तपाईँको ब्रोडर अलायन्स बनाउन सक्छौँ र त्यसरी पनि काम गर्नुपर्छ। त्यसैले त्यो मुद्दा मिल्ने, एजेन्डा मिल्ने साथीहरूसँग, पार्टीहरूसँग चाहिँ संवादको थालनी चाहिँ लोसपाले गरेको छ। यो चाहिँ मलाई लाग्छ हामीले राम्रो निर्णय गरेका छौँ।
हजुर, अब लोसपा महाधिवेशनको पनि तयारीमा छ, अहिले आफ्नो महाधिवेशनको पनि तय गरिसक्यो। तपाईँहरूको केन्द्रीय समितिलाई मूल तयारी समिति, महाधिवेशन तयारी मूल समितिको रूपमा परिणत भइसक्यो भनेपछि अब अध्यक्ष बाहेक सबै अब एक समान नेता कार्यकर्ता हुन् तपाईँ पार्टीको।
बिल्कुल, अध्यक्षजी पनि महाधिवेशन तयारी समितिको उहाँ संयोजक हो।
अब पदाधिकारी छैन कोही पनि।
मिल्दै मिलेन, हामीले निर्णय नै गरिसक्यौँ। त्यस कारणले किन भन्दाखेरि यो अलिकति अव्यवस्थित पनि थियो र महाधिवेशन चाहिँ पार्टीको किन पनि गर्नु पर्यो भने अब हामी धेरै पार्टीहरूबाट चाहिँ साथीहरू एक ठाउँमा आयो आजको लोसपामा, धेरै साथीहरू जानु पनि भयो र लामो समय भयो हामीले चाहिँ अलिकति यो राम्रो अभ्यास गर्न नसकेको छ। यो समयमा हामीले सङ्गठनलाई चाहिँ अलिकति चुस्त दुरुस्त राम्रो बनाऊ र वडादेखि नै महाधिवेशन गर्दै जाने हो भने अलिकति त्यो पार्टीमा रक्त सञ्चार पनि हुन्छ र मान्छे निर्वाचन भएर महाधिवेशन भएर जुन साथीहरू आउनुहुन्छ नेतृत्वमा अथवा चाहिँ एउटा ऱ्याङ्क एन्ड फाइल जुन निर्माण हुन्छ र त्यसबाट जुन राजनीतिक दर्शन हामीले पास गर्छौँ, आर्थिक एजेन्डा हामीले पास गर्छौँ, राजनीतिक सिद्धान्त हामीले पास गर्छौँ, त्यसले एउटा वैधानिकता पाउँछ। त्यस कारणले पनि माननीय महन्त ठाकुरजीको एउटा उद्देश्य के छ भने उहाँ चाहिँ एउटा भेटरान टावरिङ पर्सनालिटी भएको हुनाले उहाँको चाहना छ, उहाँले बारम्बार भनिराख्नु भएको छ कि महाधिवेशनमा यसलाई लिएर जाउँ, महाधिवेशन गरौँ र यसले एउटा राम्रो सन्देश दिन्छ र यसले चाहिँ फेरि पनि हामीलाई एकचोटि नयाँ ढङ्गले सोच्ने एउटा नवीन विचारहरू चाहिँ प्रतिपादन गर्ने परिस्थिति निर्माण हुन्छ। त्यसैले अब हामी चाहिँ महाधिवेशनमा लागिसकेका छौँ।
हजुर, अब यो महाधिवेशनबाट अध्यक्ष महन्त ठाकुरजी उहाँ विश्राम लिँदै हुनुहुन्छ?
अनि यो त भन्ने कुरा भएन। अब अहिले महाधिवेशनको लागि समय छ, लगभग हामी भनौँ न अब
6 महिना बाँकी छ, 6-7 महिना बाँकी।
82को वैशाखको 26 भनेको छौँ हामीले। त्यही भएर अब त्यति बेला यो कुरा हुनसक्छ। अब राजनीतिमा विश्राम लिने कहिलेकाहीँ स्वेच्छाले पनि तपाईँले लिन पाउनुहुन्न, कहिलेकाहीँ चाहिँ बाध्यताले पनि लिनुपर्ने हुन्छ। सो त्यो परिवेश कस्तो हुन्छ त्यति बेला देखिन्छ। यो त मैले भन्ने कुरा होइन, यो उहाँको कुरा हो।
अब पार्टीमा खास गरी अहिले जति पनि महाधिवेशन भएको छ दलहरूको सबैमा खास गरी पदाधिकारीहरूमा अध्यक्ष सर्वसम्मतै चयन हुन्छ, तर पदाधिकारीमा अध्यक्षको जिम्मामा दिन्छ, त्यो अध्यक्षले निर्णय मात्रै गर्ने त्यस्तो देखिएको छ। लोसपामा त्यस्तो आकाङ्क्षीहरू छन्, त्यस्तो पदाधिकारीहरूका कि अध्यक्षबाटै त्यो किसिमको मनोनित हुने अवस्था छ?
त्यस्तो नहोला, किन भन्दाखेरि लोकतान्त्रिक पार्टीमा अभ्यास हुनुपर्छ होइन, तपाईँको निर्वाचनको अभ्यास पनि हुनुपर्छ। सर्वसम्मत भए झन् राम्रो हो होइन। अब त्यो अध्यक्ष लगायत सबै पदाधिकारीमा मैले भन्दैछु, सर्वसम्मत भए झन् राम्रो हो। तर भएन भने चाहिँ निर्वाचन यो अल्पमत बहुमत जुन हुन्छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। अर्को कुरा फेरि के छ भने यो मेरै पार्टीको सन्दर्भमा होइन कि मधेस केन्द्रित राजनीतिक दलहरूमा अहिले समस्या के छ भने हामी 17-18 वर्षदेखि राजनीतिक पार्टीको अभ्यास गर्दै गरेका छौँ, तर यो चाहिँ संस्थागत हुन सकेको छैन र यसमा चाहिँ तपाईँको लोकतान्त्रिक अभ्यासहरू पनि जुन डेप्थमा हुनुपर्ने हो त्यो डेप्थ र विड्थमा भइराखेको छैन। यसको चाहिँ तपाईँको प्र्याक्टिस चाहिँ हामीले गर्छौँ। किन भन्दाखेरि मान्य महन्त ठाकुरजी एउटा लोकतान्त्रिक नेता र उहाँ चाहिँ लामो समय देशको चाहिँ सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टीको चाहिँ शीर्ष तहसम्म पुगिसक्नु भएको नेता र विगतमा पनि हामीले तराई मधेस लोकतान्त्रिक पार्टीको महाधिवेशन गऱ्यौँ, यहाँहरूलाई पनि अवगत छ। त्यति बृहत र त्यति तपाईँको चाहिँ लोकतान्त्रिक प्रक्रियाको महाधिवेशन अन्य मधेस केन्द्रित राजनीतिक दलहरूमा भएको इतिहास छैन आजसम्म मैले तपाईँलाई बोल्दै गर्दाखेरि। त्यसरी मेरो अपेक्षा चाहिँ के छ भने मधेस केन्द्रित राजनीतिक दलहरू सबै भन्दैछु मैले, त्यो संस्थागत पनि हुनुपर्छ, व्यक्तिको पार्टी बन्नु हुँदैन, सिद्धान्त त मान्छेले यसमा जोड्नुपर्छ, जाति विशेषको पार्टी हुनु हुँदैन। किन मधेसमा त विविधता छ नि, हिमालको मान्छे पनि मधेसमा बस्छ, पहाडको मान्छे पनि मधेसमा बस्छ र मधेस आफैमा एउटा विविधतायुक्त पुरानो समाज हो। मधेसको समाजको इतिहास तपाईँले हेर्नुभयो भने नेपाल निर्माण नहुँदादेखिको इतिहास हो। त्यसैले त्यस्तो चाहिँ समाजको चाहिँ पार्टी रिफ्लेक्सन हुने आधार क्षेत्र हुने पार्टी चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक अभ्यासहरू गर्नुपर्छ। यसले चाहिँ के दिन्छ भने नेता अध्यक्षको अथवा चाहिँ त्यो नेतामा अनुहारको भन्ने चाहिँ त्यति मायने राख्दैन। भोलि गएर चाहिँ त्यो अध्यक्ष भएन भने पनि अर्को व्यक्तिले पनि त्यो चलाउन सकोस्, ड्राइभ गर्न सकोस्। जब पार्टी जनताको हुन्छ, जब पार्टी चाहिँ सबै व्यक्तिको हुन्छ, जब पार्टी चाहिँ सबै कार्यकर्ता नेताले निर्माण गर्छ, पद्धतिद्वारा त्यहाँ पदाधिकारी हुन्छ, पद्धतिद्वारा चाहिँ पदाधिकारी छोड्छ, पुनः फेरि हुन सक्छ। कोही मान्छे अध्यक्ष छ भने फेरि कार्य समिति सदस्य बन्छ, फेरि कुनै बेला ऊ अध्यक्ष भएर आउन सक्ला। आज म महासचिवको जिम्मेवारीमा थिएँ, जरुरी छैन म सधैँ हुनुपर्छ, फेरि म 10 वर्ष चाहिँ सदस्य हुन सक्छु, फेरि हुनसक्छ म वरिष्ठ उपाध्यक्ष भएर चलाउला, फेरि म साधारण सदस्य हुन सक्छु। सो यो अभ्यास चाहिँ पार्टीगत लोकतान्त्रिक अभ्यास चाहिँ मधेसमा भइराखेको छैन। एकैजना व्यक्ति सदाको लागि हुने, त्यसपछि त्यहाँ फरक धारको विचारधारामा छलफल हुने बित्तिकै त्यो व्यक्तिको राजनीति नै सकिने, अध्यक्षको घर दैलोमा चाहिँ बिहानदेखि बेलुका तपाईँको चाहिँ कुरेर बसेपछि मात्रै त्यसको रिकग्निसन हुने, त्यस्तो बनाउनु भएन। विगतमा पनि यो तपाईँले इसारा गर्नुभएको म सहमत छु। मान्य महन्त ठाकुरजी यति टावरिङ पर्सनालिटी हुनुहुन्छ र उहाँसँग यति अनुभव छ र उहाँ चाहिँ राजनीतिको अहिले जीवनको त्यो पडावमा हुनुहुन्छ, उहाँले चाहिँ लोकतान्त्रिक अभ्यासलाई सधैँ सिरोपर गर्ने नेता हो।
भनेपछि लोकतान्त्रिक समाजवादी पार्टी नेपालमा मोहन ठाकुरजी उहाँ निर्विकल्प हो, उहाँले आफूले चाहना गरेसम्म उहाँ अध्यक्षमा अरू कोही दाबी गर्ने त्यसमा नेताहरू छैन। त्यसमा
मैले त्यस्तो भनेकै छैन नि, मैले त्यस्तो भनेको छैन। मेरो लागि उहाँ निर्विकल्प हुन सक्नुहुन्छ। कुनै साथीले निर्विकल्प लागेन भने महाधिवेशनमा उसले चुनौती दिन्छ, उहाँ त्यो स्वाभाविक प्रक्रिया हो। मैले त्यस्तो भनिनँ। मैले के भने भने लोकतान्त्रिक अभ्यास हुनुपर्छ, उहाँले गराउनुहुन्छ भन्ने मलाई विश्वास छ। हामी त्यो टिमको मान्छे छौँ, उहाँसँग विगतमा पनि अनुभव छ हामीलाई। अहिले पनि हामीले पार्टी चलाउँदाखेरि मान्य महन्त ठाकुरजीले एक बट जेसुकै भए पनि सबै साथीभाइसँग सरसल्लाह गरेरै कुनै निर्णय गर्नुहुन्छ र त्यो चाहिँ नि लोकतान्त्रिक अभ्यास उहाँमा देख्छु। उहाँलाई तपाईँहरूले याद गर्नुभएको होला, मधेसवादी राजनीतिक दलहरूमा खास गरिकन जति आलोचना समालोचना जति विचारको विविधता लोकतान्त्रिक समाजवादी पार्टीमा छ र त्यसको बावजुद पनि उहाँ सबैको लागि बोल्नुहुन्छ, सबैको लागि अभिभावकत्व निर्वाह गर्नुहुन्छ। त्यति फ्रिडम, त्यति स्वतन्त्रता त अन्य दलमा छैन नि। अध्यक्षको कुरा चाहिँ नि स्पिचमा काटेकै भरमा पार्टीको साधारण सदस्यबाट निकालिदिने नेताहरू पनि त हामीसँगै हुनुहुन्छ नि। सो त्यो बृहत्तर चाहिँ नि उहाँमा त्यो एक्सेप्टेबिलिटी चाहिँ छ भन्न खोजेको मैले, र त्यो अभ्यास हामी गर्छौँ।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता डाक्टर सुरेन्द्र झा।